एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न एमाले र माओवादीले बिहिबार नै राष्ट्रपति समक्ष समर्थनको पत्र बुझाएका थिए। निर्वाचन आयोगले बुधबार राष्ट्रपतिलाई प्रतिनिधि सभा चुनावको अन्तिम नामावली बुझाएसँगै सरकार गठनको बाटो खुलेको थियो। राष्ट्रपतिबाट नियुक्त भएका प्रधानमन्त्री ओलीले दिउँसो 4 बजे शपथ लिने राष्ट्रपति कार्यालयले जनाएको छ। ओली प्रधानमन्त्री बन्ने तयारीमा जुटेसँगै उनी नेतृत्वको मन्त्रीमण्डलमा सवार हुन एमालेका दर्जनौं नेताहरू पार्टीभित्रको शक्ति केन्द्र धाइरहेका छन्। तर ओली भने मन्त्रीहरू कसलाई बनाउने भन्नेबारे आफू समक्ष आइपुगेको नामको सूचीमा आधारमा रहेर काँडछाँडमा व्यस्त देखिएका छन्। एमाले निकट उच्च स्रोतले दिएको जानकारी अनुसार प्रदेश नम्बर 1 बाट मन्त्री बन्न अहिले थुप्रैको नाम चर्चामा रहेको छ। सो अनुसार सचिव समेत रहेका नेता योगेश भट्टराई र पोलिट ब्युरो सदस्य लालबाबु पण्डितको नाम चर्चामा छ। त्यस्तै मन्त्रीकै लागि ओलीका निकट मानिने नेता भानुभक्त ढकालको पनि नाम चर्चामा देखिएको छ। राज्यमन्त्रीमा यज्ञराज सुनुवार र पवित्राको पनि नाम अग्रपन्थीमा छ। यता 2 नम्बर प्रदेशबाट भने नेता रघुवीर महासेठको मात्रै नाम चर्चामा छ। उनी पनि ओली निकट नेताको रूपमा परिचित छन्। त्यस्तै प्रदेश नम्बर 3 बाट महासचिव ईश्वर पोखरेल उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने गरी जाने तयारीमा छन्। त्यस्तै सुरेन्द्र पाण्डे, पार्वत गुरुङ पनि नाम चर्चामा नै छन्। प्रदेश नम्बर 4 बाट नेताहरू खगराज अधिकारी, महिला सांसद पद्मा अर्याल, रविन्द्र अधिकारीहरूको नाम चर्चामा रहेको छ। प्रदेश नम्बर 5 बाट उपमहासचिव विष्णु प्रसाद पौडेल, सचिव प्रदीप ज्ञवाली, नेता छविलाल विश्वकर्माको नाम उच्च स्थानमा रहेको बुझिएको छ। त्यस्तै 7 नम्बर प्रदेशबाट उपाध्यक्ष भीम रावल उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने चाहनामा छन्। त्यस्तै अर्का सांसद प्रेम बहादुर आले र लेखराज पनि मन्त्री बन्ने सूचीमा रहेको उच्च स्रोतले जनाएको छ।